बाबा, मम्मीले रातभरि घोटे कि दिन भइसक्यो, किन चुकिलो अनुहार गराएर बस्नु भएको छ?
के हुनु नि बाबु, तेरो मम्मी मसँग रिसाएको धेरै दिन भयो कि, कहिले भन्दा डर लाग्छ बाबु, पहिला जाला भन्ने। त मेरो छोरा होस्, जसरी भए पनि मम्मीसँग गएर कुरा मिलाइदेन है।
टेन्सन नलिनुस् बाबा, म छुइनँ, म तपाईँको छोरा होइन? म जस्तो भए नि मम्मीको हातबाट तपाईँलाई ठोकाउँछु। ए होइन, मम्मीको हातबाट तपाईँले जस्तो भए नि न्याय दिलाउँछु। बाबा, तपाईँ कति चिन्ता नलिएर बस्नुहोस्, म कुरा मिलाएर आउँछु।
हुन्छ बाबु हुन्छ, जसरी हुन्छ कुरा मिलाइदिएर। यसो भनेर फकाएस् के, बाबा तपाईँ बिना बाँच्न सक्नुहुन्न रे, बाबाको 9000 तपाईँ बाहेक अन्त जान्न रे, बाबाले तपाईँलाई धेरै माया गर्नुहुन्छ रे, हो यस्तो यस्तो कुराहरू फकाएर यसो टक्क मिलाएर आएछ है।
तपाईँले सिकाइराख्नु पर्दैन के, तपाईँले कसरी ठोकाउनु पर्छ भन्ने कुरा मलाई थाहा छैन।
ठोकाउने होइन कि बाबु, कुरा मिलाउने भनेर।
ए, म त भुसिक बिर्सेछु। मम्मी, बाबा तपाईँ झगडा गर्ने अरे नि।
अँ, तेरो बाबाले त मैले घरबाट लडिदिनु भनेको छु।
छोड्नु है मम्मी, बाबाले छोड्नु न, कन्ता छोड्नु भएको छ। तपाईँ मामा घर गएको बेला रातभरि दुनियाँ केटीसँग कुरा गरेर एक चुम्मा दिउ सुनको औँठी दिन्छु भन्नुहुन्थ्यो। अझ पैसा कमाएपछि म तिमीलाई आइफोन किनिदिन्छु भन्नुहुन्थ्यो। अझ यति मात्रै हो र, मोबाइल निकाल्नुहोस् त। हेर्नुहोस् त मम्मी। दाङ बाइकको लाइसेन्स निकाल्ने ट्रेनिङ गर्न जान्छु भने मान्छे दुनियाँ केटीसँग टाँसी टाँसी भिडियो बनाया।
जा तेरो बाबालाई कोठामा पठा।
आज चाहिँ मन साह्रै खुसी भयो, छोरोले बल्ल बल्ल कुरा मिलाउने हो कि।
बाबा, कुरा मिलिसक्यो।
हँ?
एउटा सानो कुरा छ रे, कोठा फेरि भन्नुहोस् रे।
हो र? ल, म त्यसो ठिक छ।
मसँग भिडियो गराऊँ भन्ने बेला टाउको दुख्या छ भन्ने नाटक गर्ने, अरूको सुन्जरीसँग टाँसी टाँसी भिडियो गराउने।
कुरा मिलो होइन बाबु?
दुश्मन खोज्न किन टाढा जानु पर्यो, घरमै यस्तो छोरा जन्मेपछि।
दुश्मनको सुरुवात गर्ने तिमी हौ बाबु, त्यसको अन्त्य म गर्छु म। मेरो बाउ छेपारो, my name is Naresh हात्ती। मेरो बाउले जहिले सुन खान्छन् मम्मीको लात्ती।